हेलो स्टुडेन्ट, आज हामी नयाँ च्याप्टर पढ्न गइरहेको छौँ जुन कि 6 मार्क क्यारी गर्ने हुन्छ हैन। 6 मार्क कम्पलसरी है, यहाँबाट 6 मार्क, यहाँ कोरिलेसन एन्ड रिग्रेसनबाट 5 मार्क, 5 मार्क फिक्स क्वेसन हो जुन कि 2083मा पनि आएको थियो, कोरिलेसन र रिग्रेसन मिलाएर हैन। यसै गरी मैले यहाँ क्याप्सुल नम्बर, यसमा क्याप्सुल नम्बर दुईवटा मात्रै छ। क्याप्सुल नम्बर 1 भनेको यो महामन्त्र फर्मुला, यति याद गरिसकेपछि तिमीले कोरिलेसन गर्न सक्छौ र रिग्रेसनको एउटा फर्मुला चाहिँ यति जति छ। यो भनेको कोरिलेसनको क्याप्सुल, मैले यहाँ यसलाई क्याप्सुल भनेर नाम दिएको छु। यति गरिसकेपछि तिमीहरूले स्क्रिनसट ल्याऊ होइन, अनि म स्क्रिनसट ल्याऊ, यसलाई पज गरेर कपी किताब डट पेन जे छ त्यो लेख, यसलाई लेख। हेर, यदि कपी किताबहरू निकालेर बसे छैन भने स्योरली that तिमीहरू बुझ्न सक्दैनौ। सो यसलाई के गर्ने भन्दाखेरि कपी किताब निकाल्ने, त्यसपछि सार्ने। म बुझाउँछु यो क्वेसनलाई कसरी फर्मुला छ भनेर। क्वेसन गर्दै यसलाई कोरिलेसन अफ कोएफिसिएन्ट भन्छ। N summation x y summation x into summation y divide by root under n summation x square minus summation x को whole square into n summation y square minus summation y को होल स्क्वायर। यो कोएफिसिएन्ट अफ कोरिलेसन छ, कोरिलेसन अफ कोएफिसिएन्टको फर्मुला हो। यसलाई कार्ल पियर्सन पनि भन्छ, तिमीहरूको बुकमा पनि होला, क्वेसनहरू सोधिरहेको हुन्छ। ल, एउटा अर्को टु टाइप सेकेन्ड टाइपको क्वेसन के छ भन्दाखेरि यसमा if question asks using product moment formula, using product moment formula पनि भनेको हुन्छ है। युजिङ प्रोडक्ट मोमेन्ट फर्मुला भन्यो भने आर कोएफिसिएन्ट अफ are भनेको यो हो के, coefficient of correlation of coefficient is equals to E summation x y by root under summation x square summation y square. यसको टेक्निक यो याद गर्नु पर्दैन क्या तिमीहरूले, फर्मुला तिमीहरू आफै बुझिहाल्छौ क्या। यो याद गरिसकेपछि यो पनि याद भइहाल्छ क्या। अनि तिमीहरूको बुकमा if in case हैन यो क्वेसन छ नि, यो फर्मुला छ नि, यो फर्मुला र यो फर्मुला सेम छ, यो फर्मुला र यो फर्मुला सेम छ। यसमा के डिफरेन्स छ भन्दाखेरि यो एक्सवाई को फर्ममा दिएको छ, यो युभी को फर्ममा दिएको छ। तिमीहरूको बुकमा या टिचरहरूले कसै कसैलाई कुनै कुनै स्कुल अनुसार हुन्छ, कलेज अनुसार हुन्छ, कसैलाई युभी को फर्ममा पढाउनुहुन्छ होला, कसैलाई एक्सवाई को फर्ममा पढाउनुहुन्छ। तर यो एक्सवाई को फर्ममा पढेको सजिलो हुन्छ है तिमीहरूलाई। त्यही भएर यो स्क्रिनसट ल्याऊ। अनि यसैसँग म एउटा क्वेसन गराउँछु है तिमीहरूलाई। क्वेसन गराइसकेपछि तिमीहरू थाहा पाउँछौ कि कस्तो क्वेसन हुन्छ भनेर। ल, मेट्ने कहाँ छ, एकैछिन है, मेट्नेवाला कहाँ छ। ल हेर नानी बाबुहरू, यो क्वेसन यसरी नै सोधिरहेको हुन्छ, calculate the Karl correlation coefficient of two variation from the given data. अनि यो दुईटा क्वेसन दिएको हुन्छ, यसरी नै दिएको हुन्छ सेम हैन। अनि त्यसपछि यो क्वेसनलाई हामीले सल्भ गर्नुपर्ने हुन्छ। कोरिलेसन are जुन हुन्छ नि, हामीले फर्मुला लेखेको थियो नि, के लेखेको थियो, summation x y minus summation summation x summation x summation y root under n summation x square x को whole square root under n y को स्क्वायर माइनस वाई को होल स्क्वायर समेसन वाई। यही फर्मुला लेखेको थियो नि, यही फर्मुला युज गरेर तिमीहरूले निकाल्ने हो क्या। धेरै सजिलो छ, तिमीहरू हेरिसकेपछि, एकचोटि हेरिसकेपछि बुझिहाल्छौ क्या तिमीहरूले। अब यसलाई के गर्ने भन्दाखेरि यो क्वेसनलाई सोलुसन, अब डाटा निकाल्ने क्या। ए भनेको कति छ, यहाँ एक्स र वाई लेखिदिन्छु है, एक्स र वाई। एक्स भनेको कति छ, 48 35 17 23 47 हो कि? यसरी गरिदिएँ ल, यो एक्स भयो हो कि? एक्स ए दादा तेरो एक्स होइन, यहाँको एक्स हेर, यहाँ मक्ख परिरहेछ। वाई भनेको अब कति छ, 45 20 40 25 45। हेर, यो भिडियोहरू म बनाइरहेको छु नि, यति सिम्पल तरिकाले बनाइदिइरहेको छु, तिमीहरूले पास मार्क लगभग सबै भिडियो नहेरे पनि जुन जुन म भन्छु नि, मैले अगाडि फर्स्ट भिडियोमा मैले डिस्कसन गरेको छु कुन कुन भिडियो सुरुमा पढ्ने, कुन कुन च्याप्टरहरू पढ्ने हैन। त्यो च्याप्टरहरू पढिसकेपछि तिमीहरू पास पक्कै पनि हुन्छ क्या। त्यही भएर त्यो हावाको तालमा पढ्ने होइन क्या, पहिला कोर्स कन्टेन्ट हेर्ने त्यसपछि पढ्ने हो क्या। अनि कपी किताब निकालेछौ भने बुझ्छौ होइन, बुझ्नको लागि अलि राम्ररी बुझिन्छ। एक्स why निस्कियो हो कि। अब के गर्ने दाइ, हाम्रो फर्मुलामा के थियो त भन्दाखेरि इएक्स पनि थियो, इवाई पनि थियो, तर के के थियो फर्मुला लेखौँ न त एकचोटि यहाँ साइडमा फर्मुला लेखौँ न। यहाँ के थियो, E summation E X Y minus summation X summation Y divide by root under summation X square minus summation X को whole square root under n summation Y square minus summation Y को होल स्क्वायर, यो थियो फर्मुला। अनि दाइ यो अब क्वेसन के आउँछ धेरैजनाको, इएक्स स्क्वायर कहाँबाट लेख्ने हामीले? ल म सबै बुझाइदिइरहेको छु है। यो यक्सको भ्यालु कति हुन्छ, यो यक्स निकाले होइन, अनि त्यसपछि हामीले एक्स स्क्वायर निकाल्ने हो कि एक्स स्क्वायर निकाल्ने हो। यो एक्सको 48 को स्क्वायर, म पनि क्यालकुलेटर युज गर्छु है। 48 को स्क्वायर के हुन्छ, 48 को स्क्वायर 230, 2304। अनि त्यसपछि 35 को यो राख्यो, 35 को स्क्वायर के हुन्छ, 35 को स्क्वायर के हुन्छ 1225। हेर तिमीहरू क्यालकुलेट गर्दै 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 जाने, मभन्दा छिटो छिटो निकाल्ने तिमीहरूले। 289, 289, त्यसपछि 23 को 529, 47 को स्क्वायर 47। क्यालकुलेटर त युज गर्न आउँछ रे गधा, क्यालकुलेटर 2209। अब हामीले यो निकाल्यो, अब हामीले के निकाल्नु छ, वाइको स्क्वायर पनि छ, वाइको स्क्वायर छ भने कति निकाल्ने, वाइको स्क्वायर पनि छ। अब वाइको स्क्वायर निकाल्ने, वाइको स्क्वायर कसरी निकाल्ने, जसरी हामीले यक्सको स्क्वायर निकालेको थियो, जसरी तेरो यक्सले तँलाई छोडेर गयो हो, त्यसरी नै यहाँ वाइको पनि निकाल्ने हो क्या। वाइको 45 को स्क्वायर कति हुन्छ दाइ, 2025, 20 को कति हुन्छ दाइ, यो त जोड्नै पर्दैन 400, यो 4 को कति हुन्छ दाइ, यो जोड्नै पर्दैन 1600, जोड्न आउँछ कि नै तिमीहरूलाई? अनि त्यसपछि कति हुन्छ 25 को दाइ, यो जोड्नै पर्दैन, यो त मुखमै याद छ 625। 45को कति हुन्छ, 45 को हामीले माथि पनि निकालेको थियौँ 225 भयो कि भएन। यति निकालिसकेपछि के गर्ने भन्दाखेरि अब यक्सको पनि निस्कियो, वाइको पनि निस्कियो। अनि दाइ यो यक्स इन्टु why कहाँबाट निकाल्ने हो त? त यसरी गर्ने हो, यहाँ फेरि एक्स इन्टु why निकाल्ने, समेसन एक्स इन्टु यो र इन्टु यो, यो इन्टु यो 48 इन्टु 48 इन्टु 45 के गर्ने 2160, त्यसपछि 35 इन्टु 40 40 के गर्ने 1400। बुझिरहेछौ नि तिमीहरू, बुझ्ने प्रयास त गरिरहेछौ नि। अनि त्यसपछि 17 इन्टु यो 1600 हुन्छ, बुझ्ने प्रयास त गरी ए होइन 1600 बनाएछ के अरे, बुझ्ने प्रयास त गरिरहेछौ नि। त्यसपछि यो भयो, यो भयो। त्यसपछि के छ 17 इन्टु 40, 17 इन्टु 40 कति हुन्छ 680। 25 इन्टु 23, 25 इन्टु 23 कति हुन्छ 575। 45 इन्टु 47, 45 इन्टु 47 कति हुन्छ 2115। अब सबैको भ्यालु निकाल्ने, यो मेटाइदिएँ मैले, यो मेटाइदिएँ मैले। त्यसपछि के गर्ने भन्दाखेरि हामीले सबैको भ्यालु निकाल्ने हो क्या। यहाँ समेसन एक्सको भ्यालु कति हुन्छ हैन, समेसन वाइको भ्यालु कति हुन्छ, समेसन एक्स स्क्वायरको भ्यालु कति हुन्छ, समेसन why स्क्वायरको भ्यालु कति हुन्छ, एक्स वाइको भ्यालु कति हुन्छ, सबै निकाल्ने हो क्या। अब यसलाई जोड्दाखेरि कति हुन्छ यहाँ 70 हुन्छ, बुझ्यो। एन इजकस टु कति हुन्छ 1 2 3 4 5, पाँचवटा छ नि, एन इजकस टु 5 भयो हो कि। अब यसलाई जोड्दाखेरि कति हुन्छ 175 हुन्छ, 175 हुन्छ। तिमीहरू क्यालकुलेट गर है, क्यालकुलेट गर, 175 हुन्छ। त्यसपछि यसलाई क्यालकुलेट गरेर दिँदा भाइ म यहाँ क्यालकुलेट गर्नको लागि राखिरहेको छु।
त्यसपछि के हुन्छ, अर्को यसलाई क्यालकुलेट गर्ने, 2304 प्लस 1225 लेखेको थिएँ होइन, एक्सको स्क्वायर 12 into 255 है, सरी यस्तै 125 प्लस 289 289 289 प्लस 529 प्लस 2209। अब कति भयो, एक्स स्क्वायरको भ्यालु कति भयो, 6 एक्स स्क्वायरको भ्यालु 6556 6 9 होइन, 6556 यति आयो। अब वाइ स्क्वायरको 2025 प्लस 400 प्लस 1600 प्लस 625 प्लस 20 25 कति आयो आन्सर, 615, 6315, छ छ सिक्स थ्री एक्स वाइको होइन, ए वाइ स्क्वायरको होइन, सिक्स कति आयो भएन, वाइ स्क्वायरको 2025 प्लस 400 प्लस 1600 प्लस 625 प्लस 2025 6675, 6675 66 6675 यति आयो। त्यसपछि के गर्ने, एक्सवाईको पनि झोला निकाल्ने। एक्सवाईको निकाल्दाखेरि के आउँछ, यति आउँछ 6230 है, 6230, 6230 आयो। यति निकाल्ने, एन is equals to 5 हो कि होइन। अब के गर्ने भन्दाखेरि हामीले सेम यति निकालिसकेपछि हामीले फर्मुला निकाल्ने, फर्मुला लेख्ने। फर्मुला के लेख्ने भन्दाखेरि एकछिन है, ल अब यसलाई के गर्ने भन्दाखेरि यसलाई म छोडिदिन्छु लास्टको एन्सरलाई, तर माथिकोलाई म मेटिदिन्छु है, माथिको मेटिदिन्छु। तिमीहरूले कपी किताब निकालेर बसेको छौ भने पक्कै पनि बुझिरहेको छ होला र बुझि पनि सक्यो होला, कतिले त एन्सर पनि निकालिसक्यो होला, किनकि सबै कुरा त निस्किसक्यो। निस्किसकेपछि के गर्ने, अब निस्किसकेपछि रुक है, म यसलाई मेटाउने तरिकाले बनाउँछु, के हो यो। अनि त्यसपछि यसलाई म मेटिदिएँ है, यसलाई मेटिदिइसकेपछि यसलाई पनि मेटिदिएँ मैले, लास्टहरू मात्रै बाँकी राखेँ मैले एन्सरहरू। ल यसलाई मेटिसकेपछि हामीले के गर्ने भन्दाखेरि त्यसपछि हाम्रो फर्मुला के छ, फर्मुला हाम्रो के छ, correlation, coefficient of correlation, coefficient of correlation, कोरिलेसनको formula के छ रे, R is equals to N summation x y minus summation x into summation y root under n summation x को होल स्क्वायर माइनस समेसन x को होल स्क्वायर हैन, त्यसपछि इन्टु n summation y को स्क्वायर माइनस समेसन y को होल स्क्वायर हो कि यति हाम्रो फर्मुला हो। अनि n कति निक्लेछ हाम्रो 5 निक्लेछ, 5। त्यसपछि xy भनेको कति छ 2 6230, 6 इन्टु 6230 माइनस समेसन x कति निक्लेछ 17, 70 इन्टु y कति छ 175, 175 र 175, 175 निस्केपछि हामीले रुट अन्डरमा के राखेछौँ 5, n भनेको x square भनेको कति छ, x square भनेको 6 6556 इन्टु 6556। अनि त्यसपछि के छ भन्दाखेरि इन्टु ए माइनस छ है, माइनस समेसन x को होल स्क्वायर, समेसन x भनेको कति छ 70, 70 को होल स्क्वायर फेरि रुट अन्डर 5, n भनेको y square भनेको कति हो 6675 इन्टु 6675 माइनस y को कति छ 175, 175 को होल स्क्वायर। अब यसलाई गर्दाखेरि मैले यो लास्टको मेटिदिएँ, तिमीहरू पज गरेर यसलाई गर्दाखेरि के हुन्छ भन्दाखेरि अब यसलाई एन्सर निकाल्ने, एन्सर निकालेपछि के हुन्छ हाम्रो क्यालकुलेटरमा थिच्ने, मैले क्यालकुलेटरमा थिचेँ। पहले पहले देखा minus 17 into 175 divide by root under। तिमीहरूलाई क्यालकुलेटर यसरी ठ्याक्कै निकाल्यो भने तिमीहरूको एन्सर निस्किन्छ क्या। त्यो स्टेप बाई स्टेप लग्नु पर्दैन क्या। क्यालकुलेटरमा डाइरेक्ट साइन्टिफिक क्यालकुलेटर छ भने डाइरेक्ट निस्किन्छ क्या। हाम्रो एन्सर आइसक्यो 0.40, यति हाम्रो एन्सर आयो। र एउटा कुरा है, 0.42 आयो। बोल्दा बोल्दै के फोटो निकालेको हुन्छु, 40 लेखिदिन्छु क्या। एउटा कुरा, यो हाम्रो भ्यालु कतिसम्म हुनुपर्छ भन्दाखेरि 1देखि तलै हुनुपर्छ, बुझ्यो? 1देखि तलै हुनुपर्छ, 0देखि माथि हुनुपर्छ, बुझ्यो कि नै? यो बुझ्यो नि? पहिला सुरुमा यो एन्सर निकाल्ने त बुझ्यो नि, कोरिलेसन क्यालकुलेसन बुझ्यो नि? यति बुझिसकेपछि तिमीहरूले एउटा टाइप फर्स्ट टाइपको क्वेसन बुझ्यो, बुझ्यो कि नै? अब सेकेन्ड टाइपको क्वेसन के हो भन्दाखेरि म अर्को क्वेसनतिर जान्छु है। ल, युजिङ हामीले के लेखेको थियो? युजिङ प्रोडक्ट फर्मुला लेखेको थियो। प्रोडक्ट फर्मुलामा के लेखेको थियो हामीले? फर्मुला त याद छ नि मलाई, के अरे R is equals to AXY divide by root under x square into y square, यही फर्मुला लेखेको थियो होइन र? यही फर्मुला लेखेको थियो हो कि? यो फर्मुला अनुसार के गरी गर्ने भन्दाखेरि अर्को टाइपको म क्वेसन सकाइदिन्छु। ल, यो मैले मेटाइदिएँ, पज गरेर तिमीहरूले लेख्ने। ल, यो भयो। अब अर्को क्वेसन